हेलो साथीहरू, कक्षा 9 को गणित विषयको च्याप्टर 17 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 17 रहेको छ तथ्याङ्कको वर्गीकरण र प्रस्तुतिकरण अर्थात् classification and presentation of data भनेर। अब यो तथ्याङ्कको वर्गीकरण र प्रस्तुतिकरणमा चाहिँ हामीलाई तथ्याङ्क चाहिँ दिएको हुन्छ, त्यसलाई वर्गीकरण गरेर त्यसलाई विभिन्न तरिकाले प्रस्तुत गर्नुपर्ने हुन्छ। यहाँ हामीले देख्न सक्छौँ, यहाँ चाहिँ एउटा स्तम्भ चित्र छ। यो चाहिँ हामीले 8 क्लासमा पनि पढिसकेका छौँ, जहाँ चाहिँ यता यहाँ कक्षाहरू दिएको छ भने यता विद्यार्थीहरू सङ्ख्या दिएको छ र हामीले यो तथ्याङ्कलाई हेर्न सक्छौँ। 5 क्लासमा 35 जना विद्यार्थी छन् अथवा 35, 36, 37, 37 जना विद्यार्थी छन्। त्यसै गरी 6 क्लासमा 40 जना छन्। यस्तै गरेर अन्य क्लासमा यता विद्यार्थी सङ्ख्या हेर्न सकिन्छ भने यता कक्षा हेर्न सकिन्छ। यो स्तम्भ चित्र यो चाहिँ हामीले सिकिसकेका छौँ। अब हामी यहाँ हेर्न सक्छौँ तथ्याङ्कको वर्गीकरण दिएको छ 17.1 मा। अब यहाँ चाहिँ हामीलाई विद्यार्थीहरूले गणित विषयको प्राप्ताङ्क चाहिँ दिएको छ विद्यार्थीहरूको। अब यो प्राप्ताङ्कलाई यहाँ चाहिँ प्रस्तुत गरेको छ, हेर्न सक्नुहुन्छ, प्राप्ताङ्क, मिलान चिन्ह र बारम्बारता भनेर। अब यो प्राप्ताङ्क भनेको चाहिँ यहाँ 40 ल्याउनेहरू कति छन् त भन्दाखेरि 40 अङ्क लेखियो। अब 40 ल्याउनेहरू कति छन् भनेर यहाँबाट गनेर लेख्नु पर्यो। भनेको 40 एउटा भयो, दुईटा भयो, त्यसै गरी तिनटा भयो भनेपछि तिनटा चाहिँ धर्का काट्नु पर्यो। यो मिलान चिन्ह भनेको चाहिँ ट्याली भनिन्छ इङ्ग्लिसमा, ट्याली गरेको। यो चाहिँ 40 अङ्क ल्याउने 3 जना रहेछन् र बारम्बारतामा 3 जना भनेर लेखियो। त्यसै गरी 45 ल्याउनेहरू 4 जना रहेछन् र 4 जना लेखियो। त्यसै गरी त्यस पछाडि आउने अङ्क लेख्नुहोस् 48, 48 को गनेर लेख्नुहोस्, यहाँ कति हुन्छ त्यो ट्याली गर्नुहोस् र यतापट्टि लेख्नुहोस्। यसै गरी सबै गरेर यहाँ जम्मा सङ्ख्या लेखिन्छ। अब त्यसैलाई अर्को तरिकाले कसरी गर्न सकिन्छ त भन्दाखेरि माथि उल्लेखित प्राप्ताङ्कलाई न्यूनतम प्राप्ताङ्क 40बाट सुरु हुने गरी 10 10 को श्रेणी अन्तर लिइएको तलको बारम्बारता तालिका पुरा गर्नुहोस् भनेछ। ल हेर्नुहोस्, यहाँ 40देखि 50सम्म ल्याउने भनेछ। अब यही तथ्याङ्कबाट, यो माथिको तथ्याङ्कबाट 40देखि यो 50सम्म ल्याउने कति छन् त भनेर हेर्नु पर्यो। 40देखि 50 भित्रका गन्नु पर्यो। 40 अनि त्यसपछि 45, त्यसपछि 48, 49हरूलाई गनेर 40देखि 50सम्म ल्याउनेहरूलाई गन्नु पर्यो। भनेको चाहिँ 40देखि 50सम्म ल्याउने 12वटा अङ्क रहेछन् अथवा 12 जना रहेछन्। त्यसैले त्यसलाई यहाँ ट्याली गरेर 12 लेखियो र यहाँ चाहिँ 12 नम्बर चाहिँ लेखियो। अब यसै गरी यो तथ्याङ्कहरूलाई माथि दिएको डेटालाई यहाँ चाहिँ गनेर लेख्नुहोला र जम्मा सङ्ख्या n बराबर कति आउँछ त्यो पनि लेख्नुहोला। अब उदाहरण 1 मा हेर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि यहाँ हामीलाई दिएको वा सङ्कलित तथ्याङ्कको वैयक्तिक श्रेणीलाई प्रत्येक तथ्याङ्कको बारम्बारता गणना गरी निर्माण गरिएको बारम्बारता तालिकालाई तथ्याङ्कको खण्डित श्रेणी डिस्क्रिट सिरिज भनिन्छ भनेछ। त्यस्तै दिएको वा सङ्कलित तथ्याङ्कलाई निश्चित वर्ग अन्तर क्लास इन्टरभल र उक्त वर्गान्तरको बारम्बारता सहित निर्माण गरिएको तालिकालाई तथ्याङ्कको अविच्छिन्न निरन्तर श्रेणी अथवा कन्टिन्युअस सिरिज भनिन्छ भनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ। भनेपछि यो चाहिँ हाम्रो कन्टिन्युअस सिरिज अर्थात् क्लास इन्टरभल हो। यो चाहिँ हाम्रो क्लास इन्टरभल रहेछ भनेको चाहिँ हाम्रो वर्ग अन्तर र माथिको चाहिँ हाम्रो खण्डित श्रेणी अर्थात् डिस्क्रिट सिरिज रहेछ। यो चाहिँ हाम्रो डिस्क्रिट सिरिज अर्थात् खण्डित श्रेणी भनेर भन्दो रहेछ यसलाई चाहिँ। अब यो दुई तरिकाको भयो। अब यही कुरालाई उदाहरण 1 मा हेरौँ। 30 जना विद्यार्थीको प्राप्ताङ्क निम्नानुसार दिइएको छ भनेछ। उमेर वर्षमा 45, 25, 51, 35 यसरी चाहिँ हाम्रो तथ्याङ्क दिएको छ। तथ्याङ्कलाई खण्डित श्रेणीमा राख्दाखेरि 25, 35 गर्दै जानुहोस्। 25, 35, 37, 40, 42, 45 र 51 भनेको यहाँका अङ्कहरूलाई एक एकवटा लेख्नु पर्यो प्राप्ताङ्क। अब मिलान चिन्ह भनेको चाहिँ 25 कतिवटा छ त भनेर गर्नु पर्यो, जस्तो कि एउटा, त्यसपछि अर्को 25 हेर्नुहोस्, अर्को 25 छ हाम्रो 25, 25, 25 यहाँ छ, 25 यहाँ छ भनेपछि दुईटा 25 रहेछ। त्यसैले 25 यहाँ दुईटा धर्का खिचियो, जुन चाहिँ ट्याली बार भन्छ यसलाई, मिलान चिन्ह। त्यसपछि बारम्बारता कति भयो त भन्दाखेरि 2 भयो, अर्थात् फ्रिक्वेन्सी 2 भयो। त्यसै गरी 35 हेर्नुहोस्, 35 चाहिँ 4 पटक आएको रहेछ, त्यसैले 4 लेखियो।
अनि 37 चाहिँ 6 पटक आएको रहेछ, 6 लेखियो। त्यसपछि 40 चाहिँ 5 पटक आएको रहेछ। यहाँ नझुकिनु होला, यो 1 2 3 4 र यो काटेकोले गर्दा 5 भएको हो भन्ने कुरा। त्यसै गरी अन्य चाहिँ यसरी दिएको छ र जम्मा सङ्ख्या भनेको यो सबैलाई जोड्दाखेरि 30 आएको छ। यो भनेको हाम्रो तथ्याङ्कको प्रस्तुतिकरण हो। अब क्रियाकलाप 2 मा हेर्न सक्नुहुन्छ, उमेर र विद्यार्थी सङ्ख्या दिएको छ। अब यो यसलाई यहाँ तल फ्रिक्वेन्सी यो बारम्बारता तालिका दिएको छ। उमेर यतापट्टि 10 11 12 13 14 15 भयो, जुन चाहिँ हाम्रो यहाँ टेबलमा दिएको छ 10 देखि 15। विद्यार्थी सङ्ख्या दिएको छ 40 30 33 48 37 र 42 दिएको छ। 40 30 33 48 37 र 42 भनेको यो बारम्बारता फ्रिक्वेन्सी भयो। र अब सञ्चित बारम्बारता भनेको चाहिँ के हो त भन्दाखेरि यो र एक स्टेप तलको जोडेर, यसमा त केही पनि छैन त्यसैले 40 भयो। अब यसमा चाहिँ कति लेख्नु पर्यो, 40 र 30 जोड्नु पर्यो। त्यसै गरी अर्कोमा 40 30 र 33 जोड्नु पर्यो। त्यसै गरी अर्कोमा 40 30 33 र 48 जोड्नु पर्यो। अर्थात् एक स्टेप अगाडिको र त्यसको जोडिसकेपछि यसमा 40 आयो, 40 र 30 70 आयो। अब 70 र 33 जोड्नुहोस् 103 भयो। 103 र 48 जोड्नुहोस् 151 भयो। 151 र 37 जोड्नुहोस् 188 भयो। 188 र 42 जोड्नुहोस् 230 भयो। यसरी चाहिँ हामीले सञ्चित बारम्बारता पत्ता लगाउने गरिन्छ। र यसरी माथि बनेको तालिकालाई सञ्चित बारम्बारता तालिका भनिन्छ। यो ख्याल गर्नुहोला। त्यसै गरी उदाहरण 2 मा हेर्न सक्नुहुन्छ, दिइएको तथ्याङ्कबाट सञ्चित बारम्बारता तालिका निर्माण गर्नुहोस् भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ ज्याला चाहिँ रुपैयाँमा दिएको छ र कामदार सङ्ख्या दिएको छ। ज्याला रुमा भनेर यता लेख्नुहोस्, कामदार सङ्ख्या यहाँ लेख्नुहोस् र कामदार सङ्ख्याबाट सञ्चित बारम्बारता निकाल्न सकिन्छ। 4 को 4 भयो, 8 र 4 12 भयो, 12 र 7 19 भयो, 19 र 6 25 भयो, 25 र यहाँको 25 र 9 34 भयो, यो 34 र 6 40 भयो भनेपछि जम्मा सङ्ख्या 40 रहेछ। यसरी चाहिँ हामीले बारम्बारता तालिका निर्माण गर्न सकिन्छ, सञ्चित बारम्बारता। त्यसै गरी क्रियाकलाप 3 मा हेर्न सक्नुहुन्छ, दिएको तथ्याङ्क अध्ययन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। प्राप्ताङ्क दिएको छ हामीलाई, यो चाहिँ 0देखि 10, 10देखि 20 र यो इन्टरभलमा दिएको छ। त्यसै अब यसको चाहिँ विद्यार्थी सङ्ख्या पनि यहाँ दिएको छ। अब तथ्याङ्कलाई कुन श्रेणीमा दिएको छ भनेको छ, यो चाहिँ माथि हेर्न सक्नुहुन्छ। माथिको छलफलबाट यो चाहिँ निरन्तर श्रेणी रहेछ, अर्थात् कन्टिन्युस सिरिज। त्यसपछि यहाँ यसको उत्तरहरू दिएको छ, यसलाई हेर्नुहोला। र अब चाहिँ हामीले दुई तरिकाले यसलाई प्रस्तुत गर्न सकिन्छ। एकचोटि 0 भन्दा बढी भनेर अथवा भनेपछि यहाँ हेर्न सक्नुहुन्छ 0 भन्दा माथि भनेर एकचोटि गर्न सकिन्छ भने 10 भन्दा तल अर्थात् 10 भन्दा कम भनेर अर्को तरिकाले गर्न सकिन्छ। अब यही कुरालाई तल दुईटा टेबल दिएको छ, हेर्न सक्नुहुन्छ यहाँ। यी 10 भन्दा कम भनेर चाहिँ यसरी लेस देन 10 गरेर दिएको छ, जुन चाहिँ 6 छ, यहाँ हेर्न सक्नुहुन्छ 6, 10 भन्दा कम भन्ने बित्तिकै 6 भयो, 20 भन्दा कम 13, 30 भन्दा कम 22, 40 भन्दा कम 17, 50 भन्दा कम 7 र 60 भन्दा कम 5 छ। त्यसै गरी 0 भन्दा बढी भनेर नि गर्न सकिन्छ। 0 भन्दा बढी 6, 10 भन्दा बढी 13 भनेर अर्को टेबल दिएको छ। 0 वा सोभन्दा बढी 70 अनि 10 वा सोभन्दा बढी भनेको चाहिँ कति greater than or equals to 10 भनेको चाहिँ 70 माइनस 6 गर्दा 64 भयो। भनेको चाहिँ एकचोटि यताबाट जोड्दै गइ नै भइयो। कम हुँदै जाँदाखेरि 10 भन्दा कम 20 भन्दा कम गर्दाखेरि चाहिँ हामीले जोड्दै जानुपर्ने हुन्छ भने बढी गर्ने बित्तिकै 0 भन्दा बढी भनेको त यो सबै हो, 0 देखि 60 सम्मको, त्यसैले 0 भन्दा बढी भन्ने बित्तिकै यो सबै जम्मा भयो, यो सबैलाई जोड्दाखेरि जति हुन्छ त्यो टोटल भयो। त्यसपछि 10 भन्दा बढी भन्ने बित्तिकै फेरि यो 6 घटाउनु पर्यो। त्यसै गरी 20 भन्दा बढी हुने बित्तिकै यो 6 13 र 22 घटाउनु पर्यो, सरी 6 र 13 घटाउनु पर्यो। त्यसपछि 30 भन्दा बढी भन्ने बित्तिकै 22 13 र 6 घटाउनु पर्यो। यसरी चाहिँ हाम्रो घटाउँदै घटाउँदै जाँदाखेरि यसरी हामीले यो टेबललाई पनि प्रस्तुत गर्न सकिन्छ। कम भन्यो भने चाहिँ यतिभन्दा कम भन्यो भने चाहिँ जोड्दै जानु पर्यो र यतिभन्दा बढी, 0 भन्दा बढी, 10 भन्दा बढी हुने बित्तिकै घटाउँदै जानु पर्यो। यो चाहिँ हाम्रो तथ्याङ्क र त्यसको दिएको तथ्याङ्क हेरेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। बारम्बारता यहाँ हेर्न सक्नुहुन्छ। बारम्बारता तालिकामा एकपछि अर्को बारम्बारता लगातार जोड्दै जाँदा आउने बारम्बारतालाई सञ्चित बारम्बारता भनिन्छ, अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी भनिन्छ भनेछ। यो चाहिँ सञ्चित बारम्बारता हो र सञ्चित बारम्बारता तालिका निर्माण गर्नका लागि सबैभन्दा पहिले तथ्याङ्कलाई बढ्दो वा घट्दो क्रममा मिलाएर राखिन्छ। भनेको यो बढ्दो भयो भने यो घट्दो भयो। त्यसपछि अविच्छिन्न निरन्तर तथ्याङ्क कन्टिन्युअस डाटाको सञ्चित बारम्बारता तालिकालाई भन्दा कम सञ्चित बारम्बारता तालिका र भन्दा बढी सञ्चित बारम्बारता तालिका गरी दुई तरिकाबाट निर्माण गर्न सकिन्छ भनेछ। यहाँ भन्दा कम र भन्दा बढी भनेर चाहिँ यसरी चाहिँ दुई तरिकाले निर्माण गर्न सकिँदो रहेछ। अब यहाँ उदाहरण 3 मा हेर्न सक्नुहुन्छ। कक्षा 9 का 35 जना विद्यार्थीले 60 पूर्णाङ्कको गणित विषयको दोस्रो त्रैमासिक परीक्षामा प्राप्त गरेको अङ्क तल दिइएको छ भनेछ। यहाँ चाहिँ हाम्रो गणित विषयको प्राप्ताङ्क दिएको छ। अब प्रश्न नम्बर क ले भनेको छ माथिको प्राप्ताङ्कलाई अविच्छिन्न निरन्तर श्रेणीमा प्रस्तुत गर्नुहोस् भनेछ। अनि माथिका आधारमा भन्दा कम सञ्चित बारम्बारता तालिकामा निर्माण गर्नुहोस् र भन्दा बढी बारम्बारता तालिका निर्माण गर्नुहोस् भनेछ। अब यसलाई हामीले चाहिँ एउटा 10 को इन्टरभलको आधारमा यहाँ हेर्न सक्नुहुन्छ समाधानमा। यहाँ न्यूनतम प्राप्ताङ्क 20 र अधिकतम प्राप्ताङ्क 58 छ। त्यसैले 10 10 को अन्तर लिँदा सुरुको वर्गान्तर 20 देखि 30 हुन्छ, जहाँ 20लाई तल्लो सीमा र 30लाई माथिल्लो सीमा भनिन्छ। सबै वर्गान्तरमा तल्लो सीमा समावेश गरिन्छ भने माथिल्लो सीमा समावेश गरिँदैन। जस्तै माथिल्लो सीमा 30लाई 20 देखि 30 को वर्गान्तरमा गणना नगरी यसपछिको 30 देखि 40 को वर्गान्तरमा गणना गरिन्छ भनेछ। यहाँ हेर्न सक्नुहुन्छ यो 30 चाहिँ कुनै अङ्क आयो भने 30लाई चाहिँ गणना गरिन्न, यसलाई चाहिँ 30 देखि 40 कोमा गरिन्छ भनेर भनेको छ। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो 20 देखि 30 मा आउने गन्नु पर्यो भनेको 25 एउटा भयो। त्यसै गरी 20 देखि 30 मा अरू कुन के आउन सक्यो, 24 भयो। त्यसपछि हाम्रो आउँछ एक त्यो भयो, त्यसपछि अर्को 24 रहेछ, त्यसै गरी अर्को 24 पनि रहेछ। भनेपछि चारवटा कुराहरू भेटियो। 20 देखि 30 मा बारम्बारता 4 रहेछ, त्यसै गरी 30 देखि 40 मा बारम्बारता 15, 40 देखि 50 मा 11, 50 देखि 60 मा 5 गरेर जम्मा 35 वटा रहेछ। 35 जम्मा सङ्ख्या 35 भयो। र अब यसलाई भन्दा कम सञ्चित बारम्बारता तालिकाको निर्माण गर्दाखेरि 30 भन्दा कम भनेछ, 30 भन्दा कम कति छ, 30 भन्दा कम 4 छ। त्यसै गरी 40 भन्दा कम कति भयो, 40 भन्दा कम भनेको 15 र 4 19 भयो। त्यसै गरी 50 भन्दा कम कति भयो, यो 15 र 4 19 पहिले भइसकेको छ र 11 जोड्दाखेरि 30 भयो। त्यसपछि 60 भन्दा कम कति भयो त भन्दाखेरि 5, यो 5 र अगाडिको 30 जोड्दाखेरि 35 भयो। यो भयो भन्दा कम सञ्चित बारम्बारता। अब भन्दा बढी सञ्चित बारम्बारता हेर्न सक्नुहुन्छ, 20 वा सोभन्दा बढी भनेछ। 20 वा सोभन्दा बढी गर्ने बित्तिकै टोटल 35 भयो। त्यसपछि 30 वा सोभन्दा बढी हुने बित्तिकै यहाँ यो बिचको घट्यो, त्यसैले 35 माइनस 4 गर्दा 31 भयो। 40 वा सोभन्दा बढी गर्दाखेरि 31 माइनस फेरि यो 30 भन्दा 40 भन्दा तलको चाहिँ घट्ने भयो, त्यसैले 15 घट्यो, 16, 31मा 15 घटाउँदा 16 भयो र 50 वा सोभन्दा बढी भनेको 16 माइनस 11 गर्दाखेरि 5 भयो। यसरी चाहिँ भन्दा कम र भन्दा बढी दुई तरिकाले चाहिँ यो तथ्याङ्कलाई चाहिँ प्रस्तुत गरेर हेरियो। अब माथिको उदाहरणहरूलाई हेरेर यहाँ तलको अभ्यासहरूलाई चाहिँ तपाईहरूले राम्रोसँग गर्न सक्नुहुन्छ। अब अर्को रहेको छ 17.2 मा तथ्याङ्कको प्रस्तुतिकरण अथवा प्रेजेन्टेसन अफ डाटा भनेर। पहिलो रहेको छ हिस्टोग्राम। हिस्टोग्राम भनेको चाहिँ त्यस्तै स्तम्भ लेखाचित्र बार डायग्राम जस्तै हो। अब यहाँ हेर्न सक्नुहुन्छ हिस्टोग्रामलाई यहाँ एउटा तथ्याङ्क दिएको छ 2 देखि 6 घन्टा प्रति घन्टा र विद्यार्थी सङ्ख्या दिएको छ 6 देखि 10, 10 देखि 14, 14 देखि 18, 18 देखि 22 र यहाँ तल विद्यार्थी सङ्ख्या दिएको छ। अब यसलाई तथ्याङ्क यो हिस्टोग्राममा प्रस्तुत गर्दाखेरि विद्यार्थी सङ्ख्या यता वाइ अक्षमा लेखेको छ भने एक्स अक्षमा के लेखेको छ घन्टा, अर्थात् प्रति हप्ता चाहिँ कार्य घन्टा, यो चाहिँ जहाँसम्म पढेको हुनुपर्छ।
गणित विषयलाई घरमा विद्यार्थीले हप्तामा कति घन्टा अध्ययन गर्छन् भनेर सोधेको छ। यो तथ्याङ्क लिँदाखेरि 1025 जना रहेछन् र यस अनुसार चाहिँ यिनीहरूले यो प्रति घन्टा प्रति हप्ता चाहिँ यति घन्टा पढ्दा रहेछन्। 2 देखि 6 घन्टा पढ्ने 100 जना, 6 देखि 10 घन्टा पढ्ने 150, 250 जना गर्दै यसरी चाहिँ प्रस्तुत गरेको छ। अब हिस्टोग्राममा चाहिँ के गरिन्छ भन्दाखेरि सँगै सबैलाई सँगै जोडेर चाहिँ बनाउने गरिन्छ। 2 देखि 6 को कति रहेछ, 100 घन्टा पढ्दा 100 जना विद्यार्थीले पढ्दा रहेछन्। 6 देखि 10 घन्टा पढ्ने भनेको चाहिँ 250 जना रहेछन्। त्यसपछि 10 देखि 14 घन्टा पढ्ने भनेको चाहिँ 325 जना रहेछन्। त्यसै गरी 14 देखि 18 घन्टा पढ्ने भनेको चाहिँ 200 जना रहेछन्। हेर्न सक्नुहुन्छ, यो यहाँ हेरेर छुट्याउन सकिन्छ। त्यसै गरी 18 देखि 22 घन्टा पढ्ने 150 जना रहेछन्, जुन चाहिँ यहाँ दिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, सङ्कलित तथ्याङ्क वा दिएको तथ्याङ्कलाई विभिन्न श्रेणी अन्तर अर्थात् क्लास इन्टरभल भएको बारम्बारता तालिकामा प्रस्तुत गरी एक्स अक्षमा प्रत्येक श्रेणी अन्तर बराबरको चौडाइ र वाइ अक्षमा बारम्बारता बराबरको उचाइका आयातहरू क्रमशः जोडेर बनाइएको चित्रलाई नै हिस्टोग्राम भनिन्छ। खण्डित तथ्याङ्क डिस्क्रिट डेटाको प्रस्तुतिकरणका लागि स्तम्भ चित्र वा डायग्राम निर्माण गरिन्छ भने अविच्छिन्न तथ्याङ्क कन्टिन्युअस डेटाको प्रस्तुतिकरणका लागि हिस्टोग्राम निर्माण गरिन्छ भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो एक्स अक्षमा चाहिँ यो इन्टरभल राखिन्छ भने यता चाहिँ नम्बर राखिन्छ र यसरी सँगै जोडेर चाहिँ हिस्टोग्राम बनाउने गरिन्छ। यहाँ हिस्टोग्राम खिच्ने तरिका दिएको छ, जुन चाहिँ मैले भनिसकेँ। अब यसै अनुसार उदाहरण 1 मा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ क्लास इन्टरभल दिएको छ। यो भनेको चाहिँ समय मिनेटमा दिएको छ र मेसिनको सङ्ख्या यहाँ दिएको छ। अब यसलाई 20 देखि 25, 25 देखि 30, 30 देखि 35 गरेर चाहिँ एक्स अक्षमा राख्नु पर्यो भने यो मेसिनको सङ्ख्यालाई वाइ अक्षमा लेख्नु पर्यो भनेको हेर्न सक्नुहुन्छ। समय मिनेटमा भनेर चाहिँ यो इन्टरभललाई यसरी राखेको छ। 20 देखि 25 भनेको चाहिँ यहाँ 3 दिएको छ, त्यसैले यो 2 को अन्तरमा राखेको छ। 0 2 4 6 8 10 12। यसलाई यदि सकिन्छ भने 0 1 2 3 4 5 6 7 8 9 10 11 12 गरेर नि गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मसिनो दरको लागि 1 मानेको छ, त्यसैले 20 देखि 30 भनेको चाहिँ यो 2 भयो र यहाँ बिचमा बढाउँदाखेरि 1 गर्दाखेरि 3 भयो भनेपछि 20 देखि 25 मिनेटको काम गर्ने मेसिन भनेको चाहिँ कति 3वटा रहेछ। त्यसै गरी 25 देखि 30 मिनेटवाला 7वटा रहेछ। त्यसै गरी 30 देखि 35 11वटा रहेछ। त्यसपछि 35 देखि 40 भनेको 8वटा रहेछ। 40 देखि 45 भनेको चाहिँ 5वटा रहेछ र 45 देखि 50 भनेको 2वटा रहेछ। यसरी चाहिँ हामीले हिस्टोग्राम चाहिँ बनाउने गरिन्छ। अब बारम्बारता बहुभुज भनेर अर्को दिएको छ, यो चाहिँ अर्को तरिका हो तथ्याङ्क प्रस्तुत गर्ने। अब यहाँ हेर्न सक्नुहुन्छ 10 देखि 20, 20 देखि 30 भनेर प्राप्ताङ्क दिएको छ र विद्यार्थी सङ्ख्या पनि दिएको छ। अब यसैलाई हेर्न सक्नुहुन्छ यहाँ कसरी दिएको छ त भन्दाखेरि 10 देखि 20 को विद्यार्थी सङ्ख्या 5 छ, त्यसैले अब यहाँ हेर्न सक्नुहुन्छ 10 देखि 20 को बिचमा प्राप्त यो अगाडिको भनेको चाहिँ 0 छ, त्यसैले यसलाई 0 मै राखेको छ। 0 र 10 को इन्टरभल भनेको 10, 0 र 10लाई जोड्नुहोस् र 2ले भाग गर्नुभयो भने 5 हुन्छ, त्यसैले 5मा 0 राखेको छ। अब हामीले हेर्नुपर्ने भनेको यहाँबाट, यहाँ भनेको यो हाम्रो 10 देखि 20 पहिलो अन्तर छ, त्यसैले 10 देखि 20 भनेको 10 र 20 जोड्नुहोस् 30 भयो, 30लाई 2ले भाग गर्दाखेरि 15 भयो, त्यसैले यो 15 को ठिक उसमा 15 भनेको चाहिँ कति छ, विद्यार्थी सङ्ख्या 5 छ, त्यसैले 5 लगाइयो। त्यसै गरी 20 र 30 जोड्नुहोस् 50 भयो, 50 को बिच भनेको चाहिँ 25 भयो, 25मा कति हुन्छ त भन्दाखेरि 12, 10 11 12। त्यसै गरी 30 देखि 40मा हेर्न सक्नुहुन्छ, 40 30 70 भयो, 70 को आधा भनेको 35 भयो, यो 35मा कति भयो दिएको छ 15 दिएको छ। त्यसै गरी 40 र 50 भनेको चाहिँ 90 भयो, 45 चाहिँ बिच भयो। त्यसै गरी 45 भनेकोमा चाहिँ कति छ त भन्दाखेरि 22 दिएको छ। त्यसै गरी 50 60मा 14 र 60 70मा 4 दिएको छ र 70 80मा 0 नै भयो। अब यसरी चाहिँ हामीले बारम्बारता बहुभुज निर्माण गर्ने गरिन्छ।
यो भयो क्रियाकलाप 2। अब माथिको यो चित्र हेरेर चाहिँ तलका प्रश्नहरूको उत्तर दिन सक्नुहुन्छ र यहाँ भनेको छ दिइएको वा सङ्कलित तथ्याङ्कबाट प्रत्येक वर्गान्तर क्लास इन्टरभलको मध्यबिन्दुलाई एक्स अक्षमा र सम्बन्धित वर्गान्तरको बारम्बारतालाई वाइ अक्षमा लिएर बिन्दुहरू मध्यबिन्दु र बारम्बारता क्रमशः रुलरको सहायताले जोड्दै बनाइएको रेखाचित्रलाई बारम्बारता बहुभुज फ्रिक्वेन्सी पोलिगन भनिन्छ भनेछ। यो चाहिँ हामीले एक्स र वाइ अक्ष मध्यबिन्दु र बारम्बारता खोजेर चाहिँ यसरी प्रस्तुत गर्ने गरिन्छ। अब यहाँ चाहिँ बारम्बारता बहुभुज खिच्ने चरण वा तरिका दिएको छ, जुन चाहिँ मैले भनिसकेँ। एक्स अक्ष र वाइ अक्ष खिचेर यसलाई स्केलको मद्दतले यो फ्रिक्वेन्सीलाई चाहिँ यहाँ प्रस्तुत गरेर जोड्ने चाहिँ गरिन्छ। अब त्यही कुरा यहाँ अर्को उदाहरणमा दिएको छ, हेर्न सक्नुहुन्छ तौल र विद्यार्थी सङ्ख्या। अब 0 देखि 10 भनेको चाहिँ यो तालिकामा दिएको छैन, त्यसैले 0 देखि 10 भनेको चाहिँ मध्यबिन्दु 5 भयो। 0 र 10लाई जोडेर 2ले भाग गरिसकेपछि मध्यबिन्दु 5 भयो। बारम्बारता यसमा छैन, त्यसैले 0 भयो। 5 भनेपछि 5, 0 चाहिँ मध्यबिन्दु र बारम्बारता दुईटा कुरा भयो। त्यसै गरी अब दिएको तथ्याङ्क हेर्न सक्नुहुन्छ, 10 देखि 20 भनेको छ, 10 र 20 भनेको 30 भयो। 30मा दुईले भाग गर्दाखेरि 15 भयो र 15 को कति दिएछ, 10 दिएको छ, भनेको 15, 10 भयो। त्यसै गरी अन्यलाई हेर्न सक्नुहुन्छ र यसैलाई अब तथ्याङ्क प्रस्तुत गर्दाखेरि 0, 5 भनेको यहाँ भयो, त्यसपछि हाम्रो 15, 10 भनेको यो भयो। त्यसै गरी अन्यलाई पनि त्यसै गरी नै भर्न सकिन्छ। यो भयो हाम्रो बारम्बारता बहुभुज। अब सञ्चित बारम्बारता वक्र भनेको छ, यो पनि लगभग सिमिलर नै हुन्छ बारम्बारता बहुभुजसँग। र यसमा हेर्न सक्नुहुन्छ ज्याला दिएको छ र कामदार सङ्ख्या दिएको छ, 3 देखि 4, 4 देखि 5, 5 देखि 6, 6 देखि 7, 7 देखि 8, यो 100मा दिएको छ। र यति कमाउने कामदार सङ्ख्या दिएको छ। 4 भन्दा कम भनेको छ, 4 भन्दा कम भनेको चाहिँ कति छ, 12 छ। त्यसै गरी 5 भन्दा कम भनेको चाहिँ कति छ, 26 छ, भनेको 14 र 12 जोड्नु भयो 26 भयो। त्यसै गरी 6 भन्दा कम भनेको चाहिँ 14 र 12 26 र 8 जोड्दाखेरि 34 भयो। त्यसै गरी 7 भन्दा कम भनेको चाहिँ 40 भयो र 8 भन्दा कम भनेको 50 भयो। यसरी चाहिँ यो सञ्चित बारम्बारता बनाइन्छ। त्यसपछि अब यसलाई यसै गरी प्रस्तुत गरिन्छ। भन्दा कम सञ्चित बारम्बारता वक्र भनेर दिएको छ। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 4 भन्दा कम भनेको छ, 4 भन्दा कमलाई 12मा लगेर राख्नु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ 4 भन्दा कम भनेको 10, 11, 12 हो, यसमा लगेर यहाँ राखियो। त्यसै गरी 5 भन्दा कम भन्ने बित्तिकै कति दिएको छ हामीलाई, 16 हो। 5 भन्दा कम भनेको चाहिँ 5 भन्दा कम 26 रहेछ, त्यसैले 5 भन्दा कमलाई 20, 5, 25 र 1 26 भयो। यसरी चाहिँ हामीले 6 भन्दा कमलाई यहाँ हेर्न सक्नुहुन्छ 34, त्यसपछि 7 भन्दा कमलाई 40 र 8 भन्दा कमलाई 50 भनेर चाहिँ यसरी चाहिँ यो सञ्चित बारम्बारतालाई चाहिँ यहाँ लगेर प्रस्तुत गर्न सकिन्छ। यसमा पनि यो 4 भन्दा कम 5 भन्दा कम गरेर यो एउटा अन्तरलाई चाहिँ हामीले यसरी प्रस्तुत गरिसकेपछि बल्ल यता यो नम्बर लेखिन्छ र यतापट्टि सङ्ख्या लेखेर प्रस्तुत गर्ने गरिन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ दिएको छ वर्गान्तरको माथिल्लो वा तल्लो सीमालाई एक्स अक्षमा र त्यस वर्गान्तरको सञ्चित बारम्बारतालाई वाइ अक्षमा अङ्कन गरी हातद्वारा खिच्दा फ्री ह्यान्ड ड्रइङ गर्दा प्राप्त हुने वक्ररेखालाई सञ्चित बारम्बारता वक्र क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ भनिन्छ भनेर दिएको छ। र यहाँ अरू कुराहरू पनि लेखेको छ, यसलाई राम्रोसँग पढ्न सक्नुहुन्छ। र त्यसै गरी अब यहाँ चाहिँ त्यही त माथिको कुरा बनाउने तरिका दिएको छ जुन चाहिँ मैले भनिसकेँ, यो हेर्न सक्नुहुन्छ। र उदाहरण 3 मा पनि त्यही अगाडिको क्रियाकलापमा हेरे जस्तै दिएको छ, 5 देखि 10, 10 देखि 15 र प्राप्ताङ्क दिएको छ भने विद्यार्थी सङ्ख्या 4, 6, 8, 10 भनेर यसरी दिएको छ। अब यसलाई चाहिँ बारम्बारता तालिकामा प्रस्तुत गर्नुहोस्। भन्दा कम भनेर चाहिँ 10, 10 भन्दा कम, 15 भन्दा कम, 20 भन्दा कम भनेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। 10 भन्दा कम, 15 भन्दा कम, 20 भन्दा कम, 25 भन्दा कम गरेर यहाँ लेख्नुहुन्छ। सञ्चित बारम्बारता बनाउनुहुन्छ भनेको चाहिँ यहाँको अङ्कलाई 4, त्यसपछि दोस्रोमा 4 6 10, अनि 10 र 8 18 गरेर चाहिँ यहाँ लेख्नुहुन्छ। त्यसपछि अब के गर्नु पर्यो त भन्दाखेरि 10, 10 र 10 यो सीमा भयो, 10, 4 गराउनु पर्यो, 15, 10 गराउनु पर्यो, 20, 18 गराउनु पर्यो र यो भनेको माथिल्लो सीमा र सञ्चित बारम्बारतालाई चाहिँ यता लेख्नुपर्ने हुन्छ। त्यसपछि अब यसैलाई लगेर ग्राफमा प्रस्तुत गर्दाखेरि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ 10, 4 हेर्नु, 10, 4, 15, 10लाई हेर्नुहोस् है। 10, 4 भनेको यो भयो, 15, 10 भनेको यो भयो, 20, 18 भनेको यो भयो, त्यसै गरी 25, 28 भनेको यो भयो। यसै गरी यहाँ चाहिँ यो बिन्दुहरूलाई चाहिँ यहाँ ल्याएर भरेको छ र यसलाई स्केलको मद्दतले यसरी चाहिँ लाइन बनाएर खिचेको छ। यो लाइन डटहरूलाई चाहिँ बिन्दुहरूलाई जोडिसकेपछि यस्तो चाहिँ बारम्बारता वक्र चाहिँ बन्ने गर्दछ। यो भयो हाम्रो सञ्चित बारम्बारता वक्र अर्थात् भन्दा कम सञ्चित बारम्बारता वक्र। त्यसै गरी यो चाहिँ भन्दा बढी भनेर छ। भन्दा कम हुँदाखेरि यस्तो ठाडो बन्दो रहेछ भने भन्दा बढी बनाउँदाखेरि चाहिँ यस्तो यो चाहिँ माथि नगएर तल जाँदो रहेछ। यो भन्दा कममा माथि, भन्दा कम बनाउँदाखेरि माथि गएको छ भने भन्दा बढी बनाउँदाखेरि चाहिँ यसरी तल जान्छ। यो किन जान्छ त भन्दाखेरि 5 वा सोभन्दा बढी हुने बित्तिकै यो टोटल जति छ त्यति नै आउँछ। त्यसपछि घटाउँदै घटाउँदै जाँदाखेरि यो चाहिँ घट्दै घट्दै जान्छ, तथ्याङ्क माथिबाट तल तल हुँदै जान्छ। यसरी चाहिँ भन्दा कम र भन्दा बढी सञ्चित बारम्बारता वक्र चाहिँ बनाउन सकिन्छ। ल, यो भयो हाम्रो तथ्याङ्कको प्रस्तुतिकरण। अब माथिका उदाहरणहरूलाई हेरेर 17.2 को अभ्यासलाई गर्न सक्नुहुन्छ र यसरी चाहिँ हामीले यो तथ्याङ्कको प्रस्तुतिकरण भन्ने हामीले च्याप्टरलाई पनि सकाइयो।